दुईटा पुत्र हुनुहुन्छ होइन त बुवा? दुईजना पुत्र र व्यास आचार्य हुनुहुन्छ हजुरले। विशेष गरेर बुवासँग हामी धर्म संस्कार संस्कृति र जीवनमा जीवनका सुख र दुःखका घटनाहरू हामी विशेष गरेर चर्चा गर्दैछौँ।
मम्मीको मसँग छैन, मम्मीको मम्मीसँग त्यही भएर त ऊ उतापट्टि बाहिर पनि छ हेर त।
गोविन्दप्रसाद आचार्य बुवा, स्वागत छ बुवा यहाँलाई।
मम्मीको हजुरसँग छैन रे, मम्मीको मसँग छैन,
नारायण
नारायण
मम्मीको मम्मीसँगै छ, मम्मीको ब्यागमा छ।
सन्चै हुनुहुन्छ?
सन्चै।
त्यही भएर त म कहाँ राखेँ, मेरो
कति वर्ष पुग्नुभयो?
87 पुरा 88 पुग्यो,
चाहियो, मेरो हुन्छ।
88 वर्ष लाग्नुभयो है, पुरा होइन?
88 पुग्यो।
अनि हजुरका दुईटा पुत्र होइन त?
दुईजना छोरी एउटा
छोरीहरू एउटा, तिनजना है। र आमा हुनुहुन्छ कि हुनुहुन्न?
छैन, पहिले 30-35 वर्ष भइसक्यो।
छैन है, पहिले खस्नुभयो। अनि बुवा आराम भइसिन्छ। विशेष गरेर यो शरीर धर्म संस्कार संस्कृति गर्नलाई चाहिँ शरीर चाहियो होइन? शरीर कला धर्म माध्यम भनेको छ। शरीर आनन्दित नभइकन केही गर्न सकिँदैन। जीवनमा सुख र दुःखका घटनाहरू विशेष गरेर हाम्रो धर्म संस्कार हामीले पछिल्लो समयमा हाम्रा युवाहरूले चाहिँ विशेष गरेर चाहिँ आफ्नो धर्म बिर्से जस्तो लाग्छ होइन? विशेष गरेर एउटा कुरो त्यो भयो भने हजुरको त्यो शरीर जुन अहिलेसम्म जन्मदेखि अहिलेसम्म त्यस्ता घटनाहरू, दुःखका घटना, सुखका घटनाहरू भोगाई
अब यसो गरौँ, अब हामी पाल्चिम र डाडु लिएर जाउँ होइन, अनि त्यहाँ खुरुखुरु राख्दै उता
भोग्यो भोगेर
हुन्छ नि, त्यस्ता केही हाम्रा दर्शकहरूलाई बताइदिनु।
पहिला ऊ यहाँ यता गुरुबामा
जहाँ हजुरले चाहिँ 88 वर्षको उमेरमा सुख र दुःख अहिलेसम्म बाँच्नु, हामी बाँच्नु भनेको त हामीलाई त त्यो के हो के हो सपना जस्तो लाग्छ होइन?
किता त्यो दुईटा ल्याउनु पर्छ, के त्यो दुईटा ल्याउनु, त्यो भारी
हजुरलाई खास गरी त्यो शरीरमा र अहिलेसम्म भएका सुख र दुःखका केही क्षणहरू, रमाइला क्षणहरू, दुःखका क्षणहरू हुन्छ नि, त्यो बताइदिनुहोस् न।
अलि अलि दुईटा चाहिँ यता
बताउनु व्यवहारमा कहिले दुःख सुख भयो, यस्तो यस्तो हो। भगवान्ले अहिलेसम्म राम्रो खाना पुर्याएको छ, खानिदिएको छु। उही हुँदा पनि खाइन्थ्यो, दुःख खानाको दुःख गरेन, कामको दुःख गरेन, ठिकै गएको छ।
ल हामी यता जाउँ है, हामी जाउँ डाडु लिएर जाउँ।
दोलखा है हजुरको जन्मथलो
दोलखा बुलुङ।
बोल्नु है। यहाँ काठमाडौँ बसेको कति वर्ष भयो
काठमाडौँ पहिले आएको त म 11 वर्ष उमेरमा, अहिले चाहिँ
पहिले? अहिले
खुट्टाले अझै काम गरेको छैन हो।
15-16 वर्ष भयो।
15-16 वर्ष है काठमाडौँ बस्नुभएको। गाउँ प्यारो कि काठमाडौँ प्यारो भयो?
पहिले गाउँ प्यारै लाग्थ्यो, अहिले यहीँ बस्यो, यहीँ प्यारो छ।
अहिले यहीँ छ होइन? कतिपय जस्तै मेरो बुवा पनि हुनुहुन्छ 87 वर्षको, तर यहाँ काठमाडौँ ल्याएर बसियो भनेदेखि उहाँलाई एक महिना पनि बस्न सक्नुहुन्न, मलाई जेलमा नराख, मलाई उहीँ पठाइदिए भन्नुहुन्छ कि। यहाँ जति नै छोराहरूले मिठो खाना जे जे गरे पनि त्यो बुवालाई उहाँ नभइकन हुँदैन क्या, गाउँ नै प्यारो हुन्छ
बोजराखेको भए पनि गाउँ पनि मैले घर बनाएँ, मकान बनाएँ, छोराहरू यहाँ आएछन्। घरमा उनीहरू छोराहरू केही थिएन, एउटै घरमा दाजुभाइ थियौँ हामी।
हजुर
अनि अब कुरो यसो भिन्ने बनाउनु भयो, घरमाथि आएर मैले घर बनाएँ। अनि छोराहरू यता मकान बनाएँ, रहर लाग्यो, छोराहरू आएपछि म पनि उही थिएँ।
हजुर, आएपछि पनि अझै
अनि वरिपरि पर्खाल गाह्रो त्यो घेरेर राम्रो बनाएको छ, ऐना डबली, मलाई मन लागेको सबै थोक गरेँ गएँ।
सबै थोक गर्नुभयो।
तर श्रीमती छैन मेरो। त्यो चाहिँ मैले 35 वर्ष भयो बिहा गर्ने उमेर पनि थियो, मैले खर्च माया लागेर बिहा गरेँ।
कति वर्षमा यहाँको श्रीमती खस्नुभयो?
श्रीमती खसेको
कति वर्ष जति भयो?
53 सालमा क्या राम्रै राख्नु हो, त्यति वर्ष
53 सालमा 30 वर्ष जति भयो होला। 30 वर्ष भने 88 वर्ष भने झन्डै 50-55 53 वर्ष जतिको हुनुहुँदो रहेछ होइन?
त्यस्तो
त्यति बेला त 49 वर्षको, त्यति बेला त छोरा छोरी पनि सानै थियो होला नि होइन?
49 वर्षको थिएँ ल, 49 नै।
अब के भन्छन् भन्छ नि, के छ के उखान, नराम्रो उखान छ नि त होइन? श्रीमती भन्दा श्रीमान गयो भने श्रीमतीले चाहिँ घर परिवार बाल्छन् होइन? आमा खस्यो भनेदेखि राँडो बन्छ अरे, बाउ खस्यो भने राँडो बन्दैन अरे भन्छन्, त्यो नराम्रो एउटा होइन, मैले भन्न खोजेको होइन। तर के छ भने घर परिवारलाई किन त्यसो भनिएको भने बाउले बाहिरबाट कमाएर लिएर आउँछ होइन, र भित्रको व्यवहार थाहा हुँदैन बाउलाई।
बास
आमालाई चाहिँ भित्रको सम्पूर्ण व्यवहार हुन्छ, यानि कि सियो कहाँनिर राखेको छ भन्ने कुरो थाहा हुन्छ आमालाई होइन?
बास बास आमाले
तर बुवालाई सियो होइन त फलाम कहाँनिर राख्यो भन्छ नि, एउटा जोत्ने फाली कहाँनिर राख्यो भने थाहा हुँदैन होइन त बुवा?
बास त्यो पनि थाहा
र विशेष गरेर घरमा घर चलाउनुको लागि त विशेष गरेर मातृशक्तिहरूको ठुलो हात हुन्छ।
आइमै
अब हजुरले आमाको पनि काम गर्नु पर्यो, बाउको पनि काम गर्नु पर्यो होइन कि बाहिरबाट कमाएर ल्याउनु पर्यो, घरमा पनि त्यो बालबच्चा पाल्नु पर्यो होइन, खुवाउने कसरी भाँडा भन्ने हरेक समस्याहरू 30 वर्षको झन् 49 वर्षको एउटा युवा अवस्था हो नि त।
सब
अर्को विवाह गर्छन् धेरैले, हजुरले गर्नु भएन, किनभने सही सत्यता सबैभन्दा ठुलो होइन त बुवा। दुःखले दुई दुईवटा ती तिनवटा हुर्काउन, पाल्न त हजुरले पहिल्यै पालेको थियो। अब हुर्काउन चाहिँ किन हुर्काउन भन्दाखेरि आमाले हुर्काउन, पाल्ने बाउले होइन। कमाई जग्गा चाहिँ कसको हो, जमिन चाहिँ जमिन भगवान्को हो होइन त, कर्म गर्ने आफूले हो होइन। भनेपछि हजुर चाहिँ जमिन हुनुहुन्थ्यो होइन, अब कर्म गर्ने चाहिँ माता हुनुहुन्थ्यो। अब दुइटै जमिन पनि कर्म पनि हजुरकै हातमा पऱ्यो होइन त बुवा, दुइटै भयो। त्यो समय अहिलेसम्म भनौँ न 30 वर्ष नभए पनि 20 वर्ष त यहाँले झुल्नु पऱ्यो। 20 वर्षपछि त छोराको विवाह गर्नु होला, बुहारी आयो होला होइन, र बुहारीले सुखै दियो होला हेर्दाखेरि होइन, मेरो आत्माले लाग्छ होइन, अहिलेसम्म राम्रै छ नि, जे होस् त्यस्तो परेन। भनेपछि त्यो 20 वर्ष भनौँ, 20 वर्ष त यहाँले बच्चालाई पाल्न, पढाउन, दीक्षा होइन, शिक्षा, नुहाउने खुवाउने, लुगा धुने यावत गर्नु पऱ्यो। त्यो समयमा दिगदार लागेर यिनका लागि अन्त म एउटा विवाह गर्छु भन्ने यहाँलाई सोच चल्यो नि दुःख।
बिहा गरेर बिहा गरेर भन्थ्यो, केटी पनि खोजेको छ भन्थ्यो। 2-4 वर्ष त भएन, आफूले चलाउँछ मजाले होइन। छोराको बिहा गरेर त केटी उनीहरूले खोजिरहेको
भनेपछि जस्तो सोच्नुभयो त्यस्तै भयो, जस्तो कर्म गर्छ त्यस्तै फल पाइन्छ भनेको छ नि त होइन। कृष्णले, भगवान् कृष्णले अर्जुनलाई जस्तो कर्म गर्छौ त्यस्तै फल पाइन्छ अर्जुन, अर्थात् जस्तो तिमीले सोच्छौ तिम्रो इन्द्रिय मन बाणी त्यस्तो हुन्छ। यानि कि मैले अरूलाई पनि के भन्न खोजेको भनेदेखि म विवाह गर्छु, यो छोराले पाल्दैन, छोरीले पाल्दैन, हुर्केपछि आफ्नो बिहा गर्छन्, आफ्नो तिर लाग्छन्, मलाई श्रीमती भएन हुन्छ भन्ने खालको तपाईँले त्यो मनस्थिति बनाउनु भयो भनेदेखि त्यही अनुसारका छोराछोरी हुने भए होइन त बुवा। त्यो मेरा छोराछोरी, मेरो श्रीमती भने पनि छोरी भने पनि छोरा भने पनि बुहारी भने पनि हुर्केपछि केही गर्छन् भनेर उहाँलाई केही गर्नु भने केही गर्दा रहेछन् होइन त बुवा, गर्दा रहेछन् है।
गर्दा रहेछन्।
सबैको त्यही हुँदैन नि होइन। अहिले 1000 जनामा एकजना मात्रै पाइन्छ हजुरको जस्तो छोरा बुहारी र बाउको यो दुःख भन्ने होइन त बुवा। 1000 जनामा एकजना पाउनुहुन्छ होइन, किनकि दुईजना छोराहरू, दुईटी बुहारीहरू, बुहारीको त मलाई त्यति थाहा छैन, एउटी बुहारीको चाहिँ थाहा छ है, कान्छी बुहारी होइन त, कान्छी बुहारीको चाहिँ थाहा छ आनी बानी गर्ने व्यवहार, जेठी बुहारीको चाहिँ भेट भएको छैन बुवासँग होइन।
सम्झेन।
र दुईटा छोराहरूसँग प्रायः जसो हामी प्रायः जसो कार्यक्रममा सँगै हुन्छौँ, बुवासँग सँगै हुन्छ। तर बुवालाई यसरी कुनै आमा नभएर, मेरो श्रीमती नभएर मैले दुःख पाएँ भन्ने भान भएको छैन होइन त बुवा।
छैन।
मैले देखिनँ छ उहाँले भित्र लुकाएर बाहिर भन्नुभयो भन्दा पनि मैले पनि अनुभव गरेको छु होइन त। किनभनेदेखि बुवाले कस्तो व्यवहार गर्नुपर्छ, बुवाले कसरी दुःख गरेर पाल्नुभयो भन्ने कुरो यहाँहरूले पनि बुझ्नुपर्छ होइन त बुवा।
अहिलेसम्म राम्रै गएको,
राम्रै गरेका छन्, राम्रै हँस्नुभयो।
अहिलेसम्म झाडा पिसाब गरेको भएको छैन।
88 वर्ष पुगिसक्नुभयो, 87 पुगिसक्नु, 88 लागिसक्नुभयो।
88 87 पुग्यो, 88मा छु म।
अब टोइलेट जानुको सम्भावना लानु परेको छैन, केही गर्नु परेको छैन। हेर्नुहोस् त भगवान्को कृपा होइन, गर्न सक्नुहुन्छ नि त अहिले टोइलेट जान, लुगा लाउन, नुहाउन होइन आफै गर्न सक्नुहुन्छ।
म आफै गर्छु।
पूजापाठ आफै गर्नुहुन्छ, कहिलेकाहीँ रुद्रीमा पनि हजुर रुद्री लगाइरहेको देख्छु होइन,
जान्छु, घरका देउता पूजा म आफै गर्दैछु अहिले।
आफै गर्नुहुन्छ। भनेपछि खास गरेर अहिले 21औँ शताब्दीमा मान्छेहरूले के गर्छन्, भौतिक सुविधा र सुख खोज्छन् होइन त बुवा। त्यो तपाईँले गरेको त्यो कर्मलाई बिर्सन्छ। त्यस्ता बिर्सने जुन पुत्र पुत्रीहरू छोराहरू सबैलाई भन्न खोजेको होइन होइन, केही मान्छेहरू भनौँ न 100 जनामा 1000 जनामा 100 जना चाहिँ राम्रो हुन्छ, 900 जना चाहिँ नराम्रै रहेछ होइन।
ठिक
अब कतिलाई चाहिँ धन सम्पत्तिको आँटमा के गरेका छन्, लुगाएर फुट्याएको छैन त बुवा, होइन त।
हो।
तर त्यो परेन नि हजुर, आनन्द हुनुहुन्छ होइन। त्यो अब 20 वर्षको भनौँ न, अब 20भन्दा माथि पुगेपछि छोराहरू त आफै स्कुल जाने भए, आफै कमाउने भए, अथवा आफै विवाह गरिदिने भए, त्यो समयमा नि त हजुरलाई केटी विवाह गर पनि भनेछन्, हजुरलाई गरौँ गरौँ लागेन बुवा?
बिहा गर्नु पनि भन्थे, बिहा गरौँ जस्तो लाग्यो मैले होइन, नगर्नु भने मैले अपमान गरेँ।
हजुर
यो छोराहरू म पाल्छु, अलिक छोरा भइहाल्छ भने छोराहरूले बिहा आफैले गरे।
आफैले गरेको
मैले केटी माग्नु पनि गइनँ, आफैले गरे। पहिले कान्छाले गरे, पछि जेठाले गरे 2 वर्ष पछाडि।
ए
अनि अहिले सबैका राम्रो छन्। एक एउटा छोरा छोरी छन्, तिनीहरू पनि छोरी लाठी भइकन छ, छोरो पनि लाठी छ, यतै छन् सबै, यतै हाम्रो घर परिवारै यतै
यहीँ छन् सबैजना, यतै छन्। अहिले स्वर्ग नर्क के रहेछ बुवा? यो जीवन भनेको के हो, धर्म भनेको के हो, सत्यता भनेको के रहेछ होइन?
छ।
स्वर्ग र नर्क भनेको के रहेछ? हजुरकै यो शरीर, हजुरकै परिवार, हजुरले यो भोगेको भोगाइ के हो?
ल अहिलेसम्म राम्रो छ, केही भनेका छैन, खाने राम्रो।
कान्छो चाहिँ म जेठासँग बसेको थिएँ पहिला। कान्छो मेरा घर आएर बस्नुहुन्छ, नजिकै छ हाम्रो नजिकै हुनुहुन्छ बेला छ।
ए
अनि जेठा अलिक मसँग सहयोग गरेँ, पर्दैन भन्यो भने कान्छाले अलिक सहयोग गरेँ, धेरै
स्वर्गीय आनन्द भनेको चाहिँ के रहेछ? स्वर्ग र नर्क भन्ने चाहिँ के रहेछ? जहाँ अहिले दुःख पाए त्यो चाहिँ नर्क रहेछ होइन त बुवा?
हो
स्वर्ग भनेको जहाँ यहाँ धन सम्पत्तिको कुरो गर्छन्, धन सम्पत्ति होइन, मिठो बोली मिठो बाणी, बुवा आमा भनेर चाहिँ राम्रो बाणी गर्ने हो भने त्यही रहेछ स्वर्ग।
त्यही स्वर्ग।
स्वर्ग त्यही हो नि त। हजुरलाई अहिले स्वर्ग होइन त बुवा? कान्छा कहाँ गए पनि त्यस्तिकै माया, जेठा कहाँ गए पनि त्यस्तिकै माया, बुहारी पनि।
बुहारीहरू पनि ठिक
तर यहाँ के छ भने बुवा कोही कोही देखेको भनौँ न, कहीँ कतै देखिन्छ नि, छोरो चाहिँ कान्छो प्यारो, बुहारी चाहिँ जेठी बुहारी होइन? यस्तो देखिएको छ।
पहिले
मैले भोगाइ पनि भोगिरहेको छु कि, र सोधेको कि हजुरलाई, किनभने छोरो चाहिँ अति प्यारो लाग्छ कान्छो, अब बुहारी ठ्याक्कै मन पर्दैन, बुहारी जेठी मनपर्छ है। र अब मैले के पनि देखिरहेको छु भने हजुरका त दुईजना हुनुहुन्न, अब सासूलाई चाहिँ जेठी बुहारी प्यारो, कान्छी बुहारी प्यारो, ससुरालाई जेठी बुहारी प्यारो है।
पहिले आएको
अहिले पनि कति भइरहेछ। अनि के गर्छन् भनेदेखि सासू चाहिँ कान्छीसँग बस्छन्, कान्छा छोरासँग, अब ससुरो चाहिँ गएर जेठासँग बस्छ। दुई थाक कति देखिरहेको छु क्या मैले है।
म पनि अलिक जेठैसँग बस्छु।
मैले हजुरलाई के भने त्यस्तो त होइन नि बुवा, त्यस्तो त होइन नि।
कान्छा अहिले भन्छ आएको दिन होला।
बुहारी जेठो प्यारो, कान्छो छोरो प्यारो त होइन नि हजुर, बराबरी हो नि उत्तिकै होइन।
त्यो छैन, छैन,
दुइटै सन्तान आँखाका नानी होइन त बुवा, सबैलाई बराबरी गर्नुपर्छ।
मेरो जेठो छोराले कान्छाले पहिले बिहा गर्यो, अनि बिहा गरेर 4 वर्ष पछाडि जेठाले बिहा गर्यो। जेठाको हस्बेन्डले अहिले अघिल्लो वर्ष मेरो छोरो चिन्नुहुन्छ, यो पाएर त्यसमा त्यो 2 वर्ष हुँदा झुन्डेर मऱ्यो।
चिन्छु म, चिन्छु।
त्यो घटना पनि म यो हो त के विचार हो, बुहारी नराम्रो छ त्यसले गर्दा मेरो नराम्रो छ भने अहिले पनि चलिरहेको छ। अनि पछि जेठाले अर्को बिहा गर्यो, बडा त पछाडि राम्रै छ।
यस्तै हो संसार, कुमालेको चक्र होइन त बुवा, घुमिरहन्छ विशेष गरेर। र आज हामीसित विशेष गरेर दोलखा जिल्ला जन्म र हाल काठमाडौँ सानो होइन त बुवा,
नयाँ
नयाँ र गोविन्द आचार्य बुवा हुनुहुन्थ्यो। विशेष गरेर उहाँका दुईटा पुत्र हुनुहुन्छ र कान्छो पुत्र भनेको चाहिँ व्यास गुरु नै हुनुहुन्छ होइन, रत्नदेव आचार्य। जेठो भनेको यो के अरे योगेन्द्र यन्त्र गुरु हुनुहुन्छ, आचार्य हुनुहुन्छ, ज्योतिष पनि हुनुहुन्छ उहाँ। विशेष गरेर दुईजना पुत्र, दुईटा आँखाका नानी, एकजना छोरी। हेर्नुहोस्, करिब 49 वर्षमा श्रीमती गुमाउनु पर्दा धेरैलाई कसलाई दुःख लाग्दैन, संसारमा सबैलाई दुःख लाग्छ। तर बुवाले यो के हो भनेदेखि आउने जाने केही होइन, यो केही रहेनछ होइन त बुवा। अब उसको कर्म यति रहेछ, कर्म सिद्धिएको गई, मैले फेरि अर्को विवाह गर्नु हुँदैन, किनकि मेरा छोराछोरी, यी छोराछोरी भनेकै मैले पाल्ने मेरो हो होइन, यिनीले केही गर्छन् भन्दा बुवा हेर्नुहोस् अहिलेसम्म करिब 38 वर्ष 39 वर्ष आफ्नो श्रीमती बिचेर 39 वर्षसम्म अहिले चाहिँ दुःखभन्दा पनि अहिले आएर चाहिँ स्वर्गीय सुख पाउनु होइन त बुवा। किनभनेदेखि 49 वर्षमा श्रीमती खस्नुभयो, 70 वर्षको हाराहारीमा त होइन, त्यति बेला त दुःखी गर्नु पर्यो बुवाले। के भनेदेखि छोरालाई छोरीलाई नारायण छोरीलाई छोरालाई पढाउनु पर्यो, स्कुल पठाउनु पर्यो, किताब किन्नु पर्यो, लुगा धोइदिनु पर्यो, यावत समस्याहरू हुन्छन् माताले गर्दा। त्यो सबै माता र पिताको दुइटैले गर्ने उहाँ एउटै व्यक्तिले गर्नु। यो चाहिँ के भने देवाधिदेव महादेव शिवले सबै कुरो चाहिँ बनाउनुहुन्छ, सबै कुरोको चाहिँ फेरि के गर्नुहुन्छ, सङ्घार गर्नुहुन्छ होइन। तर
म बेला पुगेको
सङ्घार, तर बुवासँग सङ्घार गर्ने चाहिँ होइन भन्न खोजेको, किनभने सबै कुरो बुवाले गर्नु होइन त बुवा। एकछिन एकछिन एकछिन, सबै कुरो बुवाले गरिदिनु। आजको विशेष कार्यक्रममा बुवा हुनुहुन्थ्यो, बुवालाई हामीले विशेष गरेर उहाँलाई कोटी कोटी नमन गर्न चाहे, साधुवाद गर्न चाहे। बुवा हवस् त, यहाँलाई पनि हाम्रो टेलिभिजनमा समय दिनुभयो, कोटी कोटी साधुवाद बुवा। यहाँको पनि अझै उमेर 100 भन्दा बेसी होस् होइन, भगवान् भोले बाबाले सदा सुखी राख्नु, रोग नलागोस्, बुवाको आशीर्वाद पाउनुपर्ने खास गरेर हामीले। तर मैले पनि उहाँलाई दिइरहेको छु, किनभने अब एउटा सानो भएर पनि कसैको चिरायो आयोग हुनु भनेको कुरो ठुलो कुरो हो नि त बुवा। हामीले त्यो प्रार्थना गर्छौँ पशुपति भोले बाबाले सधैँभरि निरोगी।
घाम पानी नभनी।